आगोले रवि लामिछानेलाई पोल्ने, त्यही आगोले काङ्ग्रेस एमालेका सहकारीका ठगहरूलाई चाहिँ पोल्ने कि नपोल्ने त? त्यही पानीले रवि लामिछानेलाई डुबाउने, तर त्यही पानीले चाहिँ काङ्ग्रेस एमालेका ठगहरूलाई चाहिँ डुबाउने कि नडुबाउने त? त्यसैले गर्दाखेरि मेरो अदालतलाई भन्नु केही पनि छैन। मेरो यहाँबाट भन्नु यति मात्रै छ कि अदालत जनताको अदालत भनेर निष्पक्ष भनेर छानबिन गरिनुपर्छ। र अर्को कुरा, मैले आज यो कारागारको गेटमा उभिएर रवि लामिछाने साँच्चीकै दोषी छन् भने पनि, रवि लामिछाने साँच्चीकै दोषी छन् भने पनि यतिको बेलामा जनतालाई, देशलाई रवि लामिछाने जस्ता होनहार मानिसहरूको आवश्यकता छ। यदि कोही मान्छे भित्र बस्दिएर रवि लामिछानेलाई छोड्न मिल्छ भने म पनि निर्वाचन आयोगले सर्टिफिकेट दिएको एउटा पार्टीको सभापति हुँ, म भित्र बसेर रवि लामिछानेलाई छोडिदिन मिल्छ भने म रवि लामिछानेको ठाउँमा गएर जेलमा बस्दिन तयार छु। यदि कहीँ कतै भाग्छन् भन्ने लाग्छ भने मैले उनले तिर्न पर्ने पैसा कति छ, मसँग त पैसा छैन, म तिर्न सक्दिनँ, तर उनको ठाउँमा कोही गएर भित्र जेल कुरेर बस्दिनुपर्छ भने आजको मितिमा चाहिँ म रवि लामिछानेको ठाउँमा भित्र गएर जेलमा कुरेर उनलाई यो अहिले देशले जुन खालको सङ्कट बेहोरिरहेको छ यो सङ्कटबाट बाहिर ल्याउने सन्दर्भमा यतिको होनहार एउटा नेतृत्व चाहिन्छ।
खगेन्द्र सुनार चाहिँ नि गएछन् र रवि दाईलाई भेट्न गएर बाहिर आएपछि पत्रकारसित भने रवि लामिछानेको ठाउँमा म गएर बस्छु, मलाई जेलमा हालाउनु बरु रवि लामिछानेलाई छोडिदिउँ। अब चाहिँ नि हेर्नुस्, जनताहरू यदि बेकुफ नहुनु होला, आफ्नो पपुल्यारिटी कमाउनको लागि खगेन्द्र सुनारले यो भनेको। रवि लामिछानेलाई जेलमा हालेर चाहिँ नि आफू जेलबाट निस्केर आफू जेलमा बस्नेमा के खाना पार्टी उद्घाटन गरेका थियौ भाइ? अनि यस्तो चालहरू नेपाली जनता सबै बेकुफ छ भन्ने नमान्दा हुन्छ क्या। उसले चाहिँ नि आफ्नो पपुल्यारिटी कमाउनको लागि ऊ त अलरेडी पार्टी चाहिँ नि खोलेको मान्छे छ, अनि चाहिँ नि रवि दाईलाई भेट्न गएपछि त्यो मान्छेमा भरम छरमला भने कति चालु नेपालको मान्छेहरू है, आफ्नो आफ्नो चाहिँ नि पावर युज गरेर चाहिँ नि अगाडि बढ न हो। किन चाहिँ नि यो के भन्छौ दोहोरो चरित्र किन गर्छौ मान्छेहरूले? यो विश्वास कोही पनि नपर्नु होला। रवि लामिछानेको यदि चाहिँ नि त्यो जेलमा गएर बस्ने भएदेखि के खान पार्टी खोल्न परेको? रवि लामिछानेको पार्टीमा साथ दिएको भए हुन्थेन? जे पनि भन्ने रवि लामिछानेलाई अँगाल्न नसकेर त पार्टी खोलेको। हेर्नुहोस् दाजुभाइ दिदीबहिनी, यो भरममा कोही पनि नपर्नु होला। यिनीहरू देशमा विकास गर्ने, देशको चाहिँ नि आफ्नो आफ्नो घरी चाहिँ नि मैले मेरो जातको लागि गर्ने हो भन्छ कौनाले, घरी मेरो धर्मको लागि गर्ने हो कौनाले भन्छ। सबै यी भरम हो। विकल्प के हो भने रवि लामिछाने गएर बाटो कसरी अगाडि बढ्ने हो, दुई चारवटा कुरा गरेपछि के भन्छ रवि लामिछानेले भनेर जम्मै रवि लामिछानेसित शिक्षा लिन गएका हुन्। यो कुनै रवि लामिछानेलाई चाहिँ नि साथ दिन, रवि लामिछानेलाई चाहिँ नि हातमा हात मिलाएर हिँड्नको लागि गएका होइनन् कारागार। पार्टी खोलेपछि त नाके ऋषि धमला किन गयो त्यहाँ? आफ्नो पपुल्यारिटी कमाउनको लागि गएको। ती सुनार किन गयो त्यहाँ? आफ्नो पपुल्यारिटी कमाउनको लागि। त्यो जेनजीको चाहिँ नि त्यो लिडर भनेको सुदन गुरुङ त्यहाँ किन गयो? बाटो खोजेको, कसरी बाटो अगाडि बढ्ने शिक्षा लिन गएको रवि दाइ थियौँ। कोही चाहिँ नि यी पार्टी खोलेर त्यहाँबाट चाहिँ नि रवि लामिछानेलाई पहिला गलत थियौँ नि, त्यहाँबाट चाहिँ नि लास्टमा आएर त्यही रवि लामिछाने थियौँ सल्लाह लिन मिल्न गए चाहिँ, भेट्न गए चाहिँ, अँगालो मारे चाहिँ गरेर सल्लाह लिन गएको। वाह, जसरी पनि रवि दाईको शिक्षा चाहिने रहेछ नेपालमा, जसलाई पनि गाली गर्ने मान्छेलाई पनि रवि दाईको शिक्षा चाहियो, अनि चाहिँ नि साथ दिए चाहिँ गरेर देशमा हामीले केही गर्ने भन्नेलाई पनि शिक्षा चाहियो। भनेपछि ठुला सबै ठुला हुन पर्ने, सबै चाहिँ नि 22 24 राजा हुन परेको यिनलाई। अनि तमासा हेर कति तमासा, तँ ऋषि धमला के खान मिल्न गएको त्यहाँ? तँ ऋषि धमला त रवि दाईको हमेसा चाहिँ नि रवि दाईका चाहिँ नि ती दुश्मनहरू ल्याउँदै इन्टरभ्यू गराउँदै गर्ने मान्छे के खान गएको मिल्न? अलिकति जनतामा चेत छ, चेत रहनु, टाढै बस्नु होला। सबै आफ्नो प्लानिङ भित्र गर्ने, बाटो माथि बढ्ने कुन तरिकाले भन्ने तरिका सिक्न गएको रवि दाई थियौँ। ठिक्क पारेको मिल्न घर, नभए पार्टी खोलिँदैन। त्यही पार्टीलाई साथ दिएर अगाडि गइन्छ। आफ्ना चाहिँ नि सल्लाहहरू राख्ने, आफ्ना मत के के छन् राखेर अगाडि बढ्न पर्ने मान्छेहरू हुन् यिनीहरू। यो खगेन्द्र सुनार भयो, यो ऋषि धमला, यो रवि दाईको दुश्मन। अनि चाहिँ नि त्यो के भन्छ रवि दाईसित भेटेर चाहिँ नि अन्यायमा परेको भने हुन्छ। भोलि चाहिँ नि यिनीहरूलाई चाहिँ जेलमा कोच्छन् एमाले र काङ्ग्रेस माओवादी नि अहिले यताउति गरेर झगडा गरे चाहिँ गरेका छन् नि। यिनीहरूले जब चाहिँ नि जति जति सिट ल्याएर चाहिँ नि यिनीहरूको तिनवटा पार्टीको सिटले सरकार पुग्यो भने नि तिमीहरू सबका सब खाँजिन्छौ, याद राख। जेनजीलाई पनि जेलमा हाल्छ केपी शर्मा ओलीले, किनभने यी त अपराधी हुन्, यी त अपराध ढाक्नको लागि राजनीतिमा बल गरेका हुन्। काङ्ग्रेस एमाले माओवादीले त अपराध ढाक्नको लागि यो बल गरेको जो आफ्ना अपराध लुकाउन, आफू बाँच्नको लागि हो। अब जाने तिमीहरू नयाँ भनेका, जेनजी भनेका, नयाँ पार्टी खोलेका तिमीहरूले कसैसित मिल्न दुःख मानेर घन्टा चाहिँ नि मान्छेहरूका टाउकै पिछेका पार्टी, टाउकै पछि चाहिँ नि पार्टी खोलेर के खान भेट्न गएको छौ रवि दाईलाई? हँ, दोहोरो चरित्र भएका मान्छेहरू। जसरी बाबुराम भट्टराईले के भनेको थियो, रवि लामिछानेलाई चाहिँ नि सभापति मानेर सबै मिलेर जानुहुन्छ भन्दाका अर्का दिन के भनौँ, त्यो चाहिँ नि सन्तोष परियार राखेर त्यसले चाहिँ नि मतलब आफ्नो अगाडि बढायो। ल हेर, यस्ता दोहोरा चरित्र भएका मान्छे यी सबै फटा हुन्। रवि दाईलाई भेट्न जाने यो आफ्नो बाटो हराएर बाटो खोज्न गएका हुन्। सचेत रहे नेपाली जनताहरू अनि रवि दाईको समर्थकहरू, कुरा बुझ्नु होला, मक्ख नपर्नु होला। खगेन्द्र सुनार गयो भेट्न, ऋषि धमला गयो, जेनजीको जाने लिडर सुदन गुरुङ गयो, बाटो खोज्न गएको, बच्न गएको। तिनीहरूमा कुनैमा कुनैमा त चाहिँ यिनीहरूमा आइरहेछन् कुरा, कसरी अगाडि बढ्ने एउटा नलेज हुन पर्यो नि, राजनीति गर्ने हिम्मत चाहिन्छ। पार्टी खोलेको मान्छे के खान जाने रवि दाई थिम सल्लाह लिन किन जाने, भेट्न किन जाने? यो भनेको बहुत ठुलो चाहिँ यिनीहरू भित्रको चाहिँ कालो करतुतहरू छ। रवि दाईसित दुई चारवटा कुरा बोलेपछि दाईले के खालको सल्लाह दिनुहुन्छ? रवि दाई थिम त हर चिज छ, भिजन छ, बोल्ने तरिका छ, सहन शक्ति छ, जनतामा मिल्ने चाहिँ नि कति राम्रो व्यवहार छ। रवि लामिछाने त सर्वगुण सम्पन्न व्यक्ति हुन्। यी सिक्न गएका हुन्, यिनी सोधे झैँ गरेर भेटे झैँ गरेर रवि लामिछानेसित पाठ पढ्न गएका हुन्, अरू केही होइन। पार्टी खोलेर भेट्न गएर चाहिँ नि त्यो मान्छे सल्लाहकार अनि चाहिँ नि शुभचिन्तक हुन्छ? हुँदैन। भरममा नपर्नु होला स्वतन्त्र पार्टीको माननीय ज्यूहरू, हेडलाइन राखेर समाचार नबनाउनु होला। आफ्नो पार्टीलाई कसरी निरन्तरता दिने हो र बाहिरको मान्छेले कसरी हस्तक्षेप गरेछ भन्ने कुरा बुझ्नु होला। कोही यी माखो मार्नेवाला छैनन्, आफै 22 24 राजा हुन आएका हुन् यिनीहरू। सबैलाई कुर्सीको मोह छ, यिनलाई देशको बारेमा छैन, आफ्नो कोहीलाई आफ्नो जातको बारेमा छ, कोहीलाई आफ्नो चाहिँ नि क्षेत्रको बारेमा छ, पुरा राष्ट्रको चाहिँ चिन्ता यिनीहरूमा छैन, आफ्नो आफ्नो बनाउन आएका हुन्। त्यसो हुँदाखेरि हर्का साम्पाङलाई उता फास्टरको चाहिँ नि मान्छेहरूलाई चाहिँ नि अगाडि बढाएर चाहिँ नि भोलि त्यसले चाहिँ नि यही धर्ममा द्वन्द्व गर्छ। उसको चाहिँ नि चरित्र देखिया छैन सामाजिक सञ्जालमा। सबै भनेका यी सबै भण्याउने मान्छे हुन्। सतर्क रहेर सक्षम भएर अगाडि बढ्नु होला। हेडलाइन राखेर फल्लो मिल्न गयो, ढिस्को मिल्न गयो भनेर समाचार बनाएर यहाँ भाइरल बनाउनु जरुरत छैन। मिल्ने मान्छे हुन्थ्यो भने पहिल्यै मिल्न गएर आत्मसात गरेर हात समाएर अगाडि बढ्थ्यो। पार्टी खोल्छ, पार्टी खोलेर त्यही केही कुनै आइडिया नभएर सल्लाह लिन गएको। यति कुरा हेक्का रहोस्, नेपाली कति बेमानी छ, पाइला पाइलामा नेपाली बेमानी छ। त्यसो हुँदाखेरि रवि दाई भनेको दुश्मनको पनि गुरु हो अनि चाहिँ यी सिकारुको पनि गुरु हो। रवि दाईलाई सबै कुरा थाहा छ, पर्फेक्ट छन् रवि दाई। हाम्रो जनताको लागि र देशको लागि रवि लामिछाने मात्रै ओन्ली वान एउटा मान्छे हो राम्रो लिडर भनेको, अरू कोही पनि छैनन्। 100वटा पार्टी खोलेर आए पनि यी सबैलाई हामीले राम्रोसँग चिनेका छन्। हिम्मत नभएका, पावर नभएका, केही चाहिँ नि आइडिया नभएका हुन् यी सबै रवि दाईसित शिक्षा लिन गएका हुन्, अरू केही पनि होइन। रवि लामिछानेलाई साथ दिने खाले होइन। तिनै तीन पार्टी एमाले, काङ्ग्रेस, भ्रष्टाचारी, गद्दार माओवादीहरू यिनीहरूले मात्रै चाहिँ नि तीन पार्टी मिलेर बहुमत ल्यायो भने तिमी जेनजीका सबका सबलाई खोरा हाल्छ, अरूलाई पनि केस लगाएका जति जाने त तिमीहरूलाई दुर्गति बनाउँछ बनाउँछ पुरा।